आज चाहिँ भाइहरूलाई मैले विशेष रूपले यो जङ्गलमा हुने फ्रुट्स, जङ्गली भिरालोतिर पनि हुन्छ है भाइ, यो चाहिँ भिरालो जग्गा हो, यसलाई चाहिँ बेतगेडा भन्छ।
बेतगेडा फ्याक्रे।
हजुर, फ्याक्रे। यो फ्याक्रे ठिक्क तपाईँको म्याचुर त भएको छैन, म्याचुर फल त भएको छैन। यसलाई तपाईँलाई म टिपेर पनि देखाइदिँदैछु। ए कता गयो, यो चाहिँ फल स्टार्ट भइसकेको, यसलाई चाहिँ बेतगेडा भनिन्छ। यसको चाहिँ तपाईँहरूलाई तासेर पनि देखाइदिँदैछु। यसको यस्तो कभर हुन्छ है, बोक्रा। यसको यो फल लाग्नु त स्टार्ट भएछ, यस्तो हुन्छ। दर्शकवृन्दहरूले कस्तो हुन्छ भन्ने पनि हुन्छ नि त होइन। यो चाहिँ बिच स्टार्ट भएको फल,
अच्छा।
यसको टेस्ट चाहिँ टर्रो नै हुन्छ, सानैदेखि नै टर्रो हुन्छ, यो टर्रोपन नै हुन्छ, टर्रो नै छ भाइ।
सानैदेखि टर्रो, अहिले पनि टर्रै छ यो। अच्छा अच्छा।
र यो विशेष रूपले अब मान्छेले यो फ्याक्रे बेतगेडा चाहिँ कस्तो हुन्छ भन्ने हामी फल मात्रै देख्छ नि मान्छेले होइन, तर मैले चाहिँ विशेष रूपले यसको बोट झ्याङ काँडादार हुन्छ।
बोट पनि।
यो चाहिँ पोइजन हो नि, फेरि हातमा पस्यो भने चाहिँ भाइ यस्तो पोल्छ कि हजुर विषाक्त हुन्छ यसको।
आम्मा, यो काँडा, यो काँडा। अच्छा।
र यो चाहिँ तपाईँको यसको मेडिसिन भ्यालु चाहिँ के भन्दा चाहिँ सुगरै हो।
आम्मा,
यो सुगरको लागि नै खरिद गरेर मान्छेले गाउँठाउँमा तपाईँको अब गाउँमा जङ्गलतिरबाट मान्छेले लिएर 60-70 रुपियाँ केजी बेच्छ यो, हजुर गाउँमा।
सुगरको लागि। अच्छा। यो 60-70 रुपियाँ किलो।
तर खरिद गर्नेले त्यतिमा लान्छ, बाहिर लगेपछि अब त्यो चाहिँ मूल्य बढाएर नै बेच्छ होला उहाँले है। बजारमा पनि तपाईँहरूले देखिरहनु भएको हुन्छ हाट बजारतिर होइन, बस्तीको पसलहरूतिर यो बेतगेडा, यसलाई चाहिँ बेतगेडा भन्छ। यसको भ्यालु चाहिँ, मेडिसिन भ्यालु चाहिँ सुगर, सुगरको लागि यो मुखमै चापिरहने टर्रोपन, धेरै टर्रोपन हुन्छ, त्यसको लागि चाहिँ खरिद गरेर मान्छेले खान्छ।
विशेष सुगरको लागि। अच्छा।
अन्त यो बेतगेडाको चाहिँ तपाईँलाई मैले देखाइदिनु पनि पऱ्यो नि त दर्शकवृन्दहरूले, यसको झ्याङ कस्तो हुन्छ भन्दा चाहिँ झ्याङ चाहिँ यस्तो हुन्छ, तर काँडादार हुन्छ भाइ।
काँडा त खतरनाक हुँदो रहेछ त है यो त।
हजुर खतरनाक काँडा हुन्छ।
काँडा,
यो काँडा चाहिँ तपाईँको पोइजन पनि हो, योले पस्यो भने निक्लिँदैन हतपत, तपाईँको शरीरमा भिज्यो भने हतपत नि यस्तो पोल्ने हुन्छ नि यो।
यो काँडा है।
प्लस भएन यो तपाईँको ज्यालो हो, यो ज्यालो हतपत चाहिँ मर्दैन यो।
हजुर। ज्यालो हातमा। अच्छा,
यो तपाईँको नाम, यो एउटा यो प्लान्ट्सको नाम यो फ्रुट्स चाहिँ हो। यसको चाहिँ बेतकेडा भन्नेको कारण चाहिँ
यो ज्यालो भएर पनि हो।
यसको यो जुन डन्ठी छ नि, यो डन्ठी छ नि, यो डन्ठीहरूबाट चाहिँ घरमा प्रयोग हुने सामानहरू बेत त्यसमा पनि युज गर्थ्यो मान्छेले, उहिलेको मान्छेले।
ए अच्छा अच्छा।
जस्तै के भन्दा चाहिँ त्यो सब्जीहरू राख्ने एउटा डाली भन्छ, बास्केट, त्यस्तोहरूमा पनि प्रयोग गर्थ्यो, बनाइन्थ्यो।
बास्केट, बास्केट। ए त्यस्तोहरू बनाइन्छ है, बनाइन्थ्यो।
यो बेतगेडाको त धेरै उयो छ। प्लस भएन यो उहिलेको समयमा यसको पत्ताहरूबाट तपाईँको घरहरू छाउने पनि गर्थ्यो उहिलेको समयमा, र यसलाई चाहिँ बेतगेडा भनिन्छ।
अच्छा अच्छा अच्छा।
बेतगेडा यो स्टार्ट भएछ भाइ, यो सुरु भयो।
सुरु भयो है।
बेतगेडा टिप्दा चाहिँ कस्तो प्रकारले भने झ्याङ काट्नु हुँदैन, नेक्स्ट टाइम फल्दैन।
अच्छा अच्छा अच्छा।
जो जस्तै तपाईँको पुरानो, तपाईँलाई मैले देखाइदिँदैछु,
आउँदै आउँदै।
यो कतिमा लाग्यो कतिमा लागेको छैन हो, ओल्डबाट लागेको।
ए अच्छा अच्छा।
जस्तै यो तपाईँले यो झ्याङ चट्टै छिनाएर यो लानुभयो भने नेक्स्ट टाइम तपाईँको फल्दैन।
ए
यो चाहिँ तपाईँको पुरानोबाट पनि फल्न सक्छ, यो पुरानो भयो यी।
ए
यसलाई चाहिँ तर टिप्दा चाहिँ तपाईँले
टिप्दा त एक एकवटा गर्दै अलग अलग।
यो लासेर यी बेसी पनि नलासौँ है, यसरी लासेर लासेर यो छोडिदिनुपर्छ, नेक्स्ट टाइम फेरि अर्को आउँछ यसरी।
ए अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। त्यो प्रकारले।
अन्त कुनै पनि जग्गामा तपाईँले बेतगेडा सही समय म्याचुर तपाईँले यो भएपछि धेरै समय समयमा यसरी सुकाएर यसरी झुन्डाएर राख्नु पनि सक्नुहुन्छ। अनि त्यही प्रकारले झिक्दै सेवन गर्दा पनि भयो।
अच्छा अच्छा अच्छा। ठिक ठिक। यसलाई फ्याक्रे भनिन्छ बेतगेडा है।
फ्याक्रे पनि भनिन्छ यसलाई। जाउँ अब लाइभ देखाइदिएँ, यत्रो भए पनि
हजुर।
त्यतिमा अब हेर
यसरी आज दिपन राईज्यू हाम्रो एकदम भिरमा गएर, जग्गा जग्गामा गएर, अप्ठ्यारो ठाउँमा पनि गएर उहाँले यसरी विभिन्न किसिमको फलहरू, जडीबुटीहरू उहाँले देखाउने गर्दछ। हामीले तपाईँहरूलाई भिडियोमा देखाइरहेका छौँ, तर भिडियो बनाउनु सजिलो छैन है, उहाँलाई पनि गाह्रै पर्छ। किनकि कतिवटा ठाउँमा हामी पनि एकदमै अब यहाँनिर एकदमै यो भिड छ, यस्तो पनि हुन्छ है, यहाँबाट झऱ्यो भने सिधै तल जान्छ र त्यस्तो स्थितिहरूतिर गएर हामी भिडियो बनाउनुपर्छ।
गाह्रो पर्छ, डेन्जर हो नि यो, खोला छ तल।
र त्यही कारणले गर्दाखेरि दिपन राईज्यूको भिडियोलाई तपाईँहरूले मन पराइदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् है। अनि हामी यही नै भन्न चाहन्छु र हाम्रो च्यानललाई फलो गर्न नभुल्नु होला। धन्यवाद।